भइगयो बुहारी, मलाई भोक लागेको छैन, लैजाऊ यो खाना, म खान्न।
चुप्प लाएर खाने, साह्रै नौटङ्की रहेछ यो बुढी।
खान्न म।
यति दुःख गरेर लिएर आएको भात नखाने रे, अझ नखाने। लु खा, लु खा भात, लु अझ खानुहोस् त, लु खा, लु खा।
ए बुढी, चिया पाएको?
हजुर अँ पाक्यो, अलिक चिनी कम भयो कि?
चिनी धेरै खानु पनि हुँदैन, स्वास्थ्यमा असर गर्छ।
लिनुहोस् चिया।
आहा, मिठो छ त।
सागर, तिमीसँग अस्तिदेखि एउटा कुरा भन्न खोजिरहेको थिएँ।
के कुरा हो भन न।
यसरी हामीले आमालाई सधैँ पालिराख्न मिल्दैन। हामीले कतै जान मिल्दैन, न घुम्न जान मिल्छ न आफन्तकोमा जान मिल्छ। हाम्रो पर्सनल लाइफ चाहिँ खोइ? बरु यसो गरौँ न सागर, आमालाई आश्रमतिर पठाइदिउँ न, हुन्न र?
तिमीले कस्तो कुरा गरेको? म आमालाई कसरी लगेर आश्रममा राख्न सक्छु? बा बितेपछि आमा एक्लै हुनुहुन्थ्यो, म घरको एक्लो छोरा। तिमी आफै भन त, मैले नहेरे कसले हेर्छ आमालाई?
मलाई अरू कुरा थाहा छैन, तिम्रो आमालाई जहाँसुकै लगेर पाल। ह्या, मलाई त दिक्क लागिसक्यो। आश्रममा राख्छौ कि कोठा भाडामा राख्छौ, जेसुकै गर, म चाहिँ राख्न सक्दिनँ। अब त अति नै भयो।
हेर गोमा, अरू जेसुकै कुरा गर, आमालाई आश्रममा राख्ने कुरा नगर। भोलि गाउँ समाजले के भन्छन्, चाहिने कुरा पो गर्नुपर्छ।
मलाई अरू कुरा मतलब छैन, तिम्रो आमालाई म राख्न सक्दिनँ, अरू जेसुकै गर।
आमालाई हामीसँग राख्दा के हुन्छ? जेसुकै भन, जेसुकै गर, तर म आमालाई आश्रम पठाउन सक्दिनँ।
मलाई अरू कुरा मतलब छैन, तिम्रो आमालाई म राख्न सक्दिनँ, तिमी जेसुकै गर है। घर मेरो माइतीको पैसाले बनाएको हो, म चाहिँ राख्न सक्दिनँ।
तिमी यस्तो कुरा नगर न। यो घर बनाउँदा त मेरो पनि दुःखको केही पैसा फसेको छ नि।
3 लाखको कुरा गर्छौ, 3 लाखले यो घर बन्छ?
3 लाख भनेको पनि पैसा हो नि। आमाले मेरो लागि कति दुःख गरेर पढाउनु भयो। बा बितेपछि आमाले अर्को बिहा गर्नु भएन। मेरै लागि भनेर बुढेसकालको सहारा यही छोरो हो भनेर बसिरहनु भयो। हामी पनि बुढा हुन्छौँ, हामीलाई पनि एक दिन हाम्रा छोराछोरीले यसरी घरबाट निकालिदियो भने के हुन्छ सोचेको छौ? म मेरो बुढी भएको आमालाई आश्रम चाहिँ पठाउन सक्दिनँ। तिमी जे भनेर भन बाबा।
के बकवास कुरा गरेको, त्यो त सबैको बाउआमाले पढाइहाल्छन् नि।
तिम्रो मात्र बाबुआमाले पढाएको हो र सागर? हेर, तिम्रो आमालाई जहाँ लगेर राख्नु छ राख, तर म चाहिँ यहाँ राख्न दिन्न। म राख्दिनँ पनि पाल्दिनँ पनि अब, बुझ्यौ? ल त्यसो भए तिमी तिम्रै आमासँग बस, मसँग डिभोर्स गर, बुझ्यौ?
ए गोमा सुन न, गोमा।
बुहारी, खै त दाल तरकारी केही पनि छैन, अनि केसित जान्छ यो भात?
ऊ पानी ल्याइदिएको छु, पानीसँग निल्ने।
बुहारी, तिमीले यो के भने कि पानीसँग कसरी जान्छ र यो भात, त्यो पनि यस्तो बुढो उमेरमा?
अनि के त, तपाईँले पैसा दिएको छ र किनेर ल्याएर पकाएर तपाईँलाई टक्राएर दिनलाई?
बुहारी, मैले तिमीहरूको कुरा सबै बुझिसकेँ, तिम्रो पनि सागरको पनि। मैले सागरलाई धेरै दुःख गरेर पढाएको हो, यहाँसम्म ल्याएको हो। सानो उमेरमा बाउ बित्नु भयो। मैले सागरलाई कति दुःख गरेर हुर्काएँ, बढाएँ, पढाएँ। आज मलाई एक छाक भात खान दिनलाई तिमीहरूलाई यस्तो गर्छौ? ठिक छ बुहारी, मैले यति एक छाक भात खाँदा पनि तिमीहरूको चित्त दुख्छ भने म यो घरमा बस्दिनँ अब। तिमीहरू नै बस, बरु म आरसम्म गएर बसौँला, बुझ्यौ? तिमी पनि एउटी नारी हौ, नारी भएर नारीलाई नै यस्तो दुःख पीडा नदेऊ, बुझ्यौ?
पनि एउटा कुरा नबिर्स्यौ बुहारी, मेरो जस्तो उमेर तिमीले पनि पार गर्नुपर्छ। भइगयो बुहारी, मलाई भोक लागेको छैन, लैजाऊ यो खाना, म खान्न।
चुप्प लाएर खाने, साह्रै नौटङ्की रहेछ यो बुढी।
खान्न म।
यति दुःख गरेर लिएर आएको भात नखाने रे, अझ नखाने। लु खा, लु खा भात, लु अझ खानुहोस् त, लु खा, लु खा।
आमा कता हिँड्नुभयो?
नानी, म त आश्रमतिर हिँडेकी, छोरा बुहारीले घरमा बस्नै दिएनन्।
आमा हिँड्नुहोस्, हामी कहाँ बसौँला। हो आमा, जाउँ हिँड्नुहोस्।
आफ्नो मान्छेले त वास्ता गरेन भने पराई मान्छेको त के आश गर्नु? म तिमीहरूको लागि बोझ बन्न जान्न नानी, म जान्छु जान्छु।
त्यो गोमाले सासूलाई घरबाटै निकालिछे। हो नि दिदी, त्यो कम्तीको घमण्डी छ, त्यसलाई त ठुलो पाप लाग्छ बिचरी आमा। ल हिँड जाउँ जाउँ दिदी। हस्।
ए बुढी,
हजुर।
एक काम गर, पानी ल्याउ त, कस्तो थाक्यो।
ए आइपुग्नु भयो?
आइपुगेँ, काम धेरै थियो। अनि आमाले खाना खानुभयो त?
ए मैले त तपाईँलाई भन्नै बिर्सेछु, आमा त कति खुसी हुँदै आश्रम पो जानुभयो त।
के भन्छौ तिमी यो?
अनि सुन न, आज हामी बाहिर खाना खान जाउँ है सागर।
70 वर्षको त्यो बुढी आमालाई आश्रम पठाएर अब त खुसी भयो होला होइन?
होइन के, आमा आफै कति जिद्दी हुनुहुन्छ भन त, बुढो भएपछि नि खोज्छन् के सागर?
थाहा छ सबै कुरा मलाई। अहिले गएर म आमालाई लिएर आउँछु।
बल्ल बल्ल आश्रम गएकी छिन्, किन लिएर आउनु पर्यो फेरि? यदि तिमीले लिएर आयो भने म यही घरमा झुन्डेर मर्छु, बुझ्यौ?
यो मान्छेले कुरै बुझ्दैन के?
तपाईँले मात्र बुझ्नुहुन्छ।
कहाँ जानुभयो होला आमा? कहिले घर छोडेर एक यस्तो हामी परिस्थिति कहाँबाट घरबार सुख चल्नु? हे भगवान, मेरो जिन्दगीमा त खालि दुःख मात्रै।
फेरि तिम्रो आमा आइन् जस्तो छ। एउटा कुरा सुन सागर, तिम्रो आमा यहाँ आइन् भने म बस्दिनँ नि फेरि।
खै को आएको, म एकचोटि हेरेर आउँछु नि त। भित्र जाउँ।
बाबा तपाईँ
हो
यो के हालत गरेर आउनुभएको?
तेरो भाइ र बुहारीले मलाई अब हेर्न सक्दैनन् रे छोरी, हेर त पिटेर यस्तो बनाइदिए। नरौ छोरी नरौ। मलाई यहाँ बास दिनु पर्यो।
चिन्ता नगर्नुहोस् न बुवा, आउनु न, बस्नु न। यो पनि त हजुरकै घर हो नि, हामी सबैजना मिलेर बस्छौँ नि, बस्नु न।
बाबा तपाईँ यहाँ बस्दै गर्नु ल, सागर एकछिन बाहिर आउनु त।
आमा हिँड्नु घर जाउँ।
आमा प्लिज मलाई माफ गरिदिनु, मैले गल्ती गरेँ। हिँड्नु आमा, घर जाम।
छुट जान्न, पहिला मेरो कुरा सुन।
आमा मबाट गल्ती भइहाल्यो, अब त्यस्तो हुँदैन आमा।
आमा यसले गल्ती गरिहाली, हिँड्न जाउँ घर जाउँ।
चुप चुप भयो, म तिमीहरूको घरमा जान्न, मलाई पुग्यो, म अघाएँ, म सन्तानदेखि अघाएँ, मलाई पुग्यो। हेर छोरा, मैले तिमीहरूसित के नै मागेको थिएँ र? मैले खाना एक छाक मागेको थिएँ, तर तिमीहरूले त मलाई कुकुरले खाने भन्दा तल्लो खाना देऊ। भयो, यस्तै रहेछ तिमीहरूले मलाई पालेको। अब म तिमीहरूको घर कदापि जान्न। भयो, घरमा मेरो यस्तै रहेछ भनेर म बरु चित्त बुझाउँला।
बुढी।
छोरा, मैले तँलाई धेरै दुःख गरेर पढाएँ, तर तेरो दिमागमा त गोबर भरिएको रहेछ। गोबर नै गरी खाऊ। मलाई सरकारले वृद्ध भत्ता दिएकै छन्, आश्रममा जान्छु, बस्छु, त्यही खान्छु, जान्न तिमीहरूसँग।
आमा,
आमा,